नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुलाई वचन शीर्षकमा यस भिडियो मार्फत वचनको परिचयको बारेमा जानकारी दिन गइरहेको छु। अवश्य पनि यस भिडियोले भाइ बहिनीहरूलाई भरपूर ज्ञान प्राप्त हुनेछ भन्ने आशा लिएको छु। वचनको परिचय। संख्या बुझाउने शब्दको चिन्हलाई वचन भनिन्छ अथवा व्यक्ति वा वस्तुको एक वा एकभन्दा बढी संख्या बुझाउने शब्दलाई वचन भनिन्छ। नेपालीमा एउटालाई बताउन एक वचन र एकभन्दा बढीलाई बताउन बहुवचनको प्रयोग गरिने हुनाले वचन दुई किसिमका हुन्छन्। नेपालीमा नाम, सर्वनाम, विशेषण र क्रियापदले वचन जनाउँछन्। जस्तै हँसिलो ठिटो यतै आउँदैछ, हँसिला ठिटाहरू यतै आउँदैछन्। माथिका वाक्यहरूमा एक वचन जनाउनको लागि ठिटो, त्यस्तै हँसिलो तथा आउँदैछ प्रयोग भएका छन् भने बहुवचन जनाउनका लागि हँसिला ठिटाहरू तथा आउँदैछन् प्रयोग भएका छन्। यहीँबाट चाहिँ हामीले हेर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, जुन यहाँनिर जुन हामीले विशेषणको रूपमा, क्रियापदको रूपमा, नामको रूपमा पनि यी शब्दहरूलाई चाहिँ देखिरहेका छौँ। जस्तै हँसिलो विशेषण छ, ठिटो नाम छ, आउँदैछ क्रियापद। यसरी यस्तै सर्वनाम पनि प्रयोग भएको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी हेरौँ वचनका प्रकारहरू। विशेष त वचन दुई प्रकारका हुन्छन् भनेर हामीले माथि नै हेरिसकेका छौँ। अब यहाँ तिनी प्रकारहरूलाई चाहिँ हेर्दै जाउँ है विद्यार्थी भाइ बहिनीहरू। एक वचन व्यक्ति वा वस्तुको एउटा मात्र संख्यालाई बुझाउने शब्दलाई एक वचन भनिन्छ। जस्तै नाम राम, सीता, गीता, निता, यसै गरी चाहिँ अरू नामहरू थप्दै जानुहोला। सर्वनाम ऊ, यो, त्यो, म, त, तिमी, तपाई, उनी, यी, ती। त्यस्तै विशेषण अग्लो, होचो, कालो, सेतो, राम्रो, बाठो आदि। अरू पनि थप्नुहोला। क्रिया छु, छस, छ, थियो, थिइन् आदि एक वचन बुझाउने शब्दहरू हुन्। यहाँ मैले अघि भने जस्तै नाम, सर्वनाम, विशेषण र क्रियापदले चाहिँ एक वचन बुझाएका छन्। त्यस्तै गरी यहाँ बहुवचनलाई हेरौँ हामीले। व्यक्ति वा वस्तुले एकभन्दा बढी संख्यालाई बुझाउने शब्दलाई बहुवचन भनिन्छ। नाम जस्तो यहाँनिर हामीले हेर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू, नामको रूपमा चाहिँ जुन यहाँनिर सीता हुन्छ नि, नामको रूपमा जुन सीताहरू, रामहरू, गीताहरू, निताहरू भनेर चाहिँ दिएको छ भने सर्वनामको रूपमा उनीहरू, यिनीहरू, तिनीहरू, हामीहरू, तपाईहरू दिएको छ भने विशेषणको रूपमा जुन अग्ला, होचा, काला, सेता, राम्रा, बाठा, त्यस्तै क्रियापदको रूपमा हेर्न सक्नुहुन्छ यहाँ छौँ, त्यस्तै गरी छौ, छन्, थिए, थियौँ आदि क्रियापदले चाहिँ बहुवचनको काम गरेका छन् विद्यार्थी भाइ बहिनीहरू। यस्तै अब हामीले बहुवचन पनि विभिन्न तरिकाले चाहिँ बनाउने गरिन्छ। ती विभिन्न तरिकाहरूलाई चाहिँ हामीले यहाँ हेर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। एक वचन बनाउने जुन बुझाउने शब्दमा हरू थपेर बहुवचन बनाउन सकिन्छ। जस्तै मान्छे, मान्छेहरू, पुस्तक, पुस्तकहरू, भाइ, भाइहरू, कथा, कथाहरू, केटी, केटीहरू, कापी, कापीहरू, घर, घरहरू, तपाई, तपाईहरू। यस्तै अरू शब्दहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूले हरू थपेर चाहिँ बहुवचन बनाउन सक्नुहुन्छ। फेरि एकवचन कसरी बनाउने त भन्ने पनि लाग्न सक्छ विद्यार्थी भाइ बहिनीहरूलाई। यी जुन बहुवचनलाई चाहिँ जुन हरू थपिएका बहुवचनहरू छन् ती शब्दहरूबाट चाहिँ हरू हटाएर चाहिँ हामीले एकवचन पनि बनाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै एकवचन बुझाउने शब्दका अन्त्यमा आउने उ, ओ, इ का ठाउँमा आ थपेर बहुवचन बनाउन सकिन्छ। जस्तै सानो साना, रातो राता, गोडी गोडा, अग्लो अग्ला, सेतो सेता, मेरो मेरा। यहाँ हेर्दै जानुहोला विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै मुसो मुसा, झुप्पु झुप्पा, छोरो छोरा, केटी केटा। त्यस्तै यहाँनिर हरू राखेर पनि यसलाई बनाउन सकिन्छ भनेर यो हरू पनि राखिएको छ। किरो किरा, सेतो सेता। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्दै जान सक्नुहुन्छ, एक वचन बुझाउने शब्द पुरै रूप परिवर्तन गरेर पनि बहुवचन बनाउन सकिन्छ। जस्तै म, हामी, त्यो, ती, त, तिमी, हरू, ऊ, उनीहरू, यो, यिनी, यिनीहरू। जस्तै यहाँनिर हेर्नुहोस् है, यहाँ रूपै परिवर्तन गरेर भन्न खोजेको छ। जस्तो म को रूप छुट्टै छ, त्यसपछि हामी भएको छ, त्योको ती भएको छ, तिनीहरू पनि भएको छ, तँबाट तिमीहरू भएको छ, ऊबाट उनीहरू भएको छ, योबाट यी यिनीहरू भएको छ है। यसरी रूप परिवर्तन गरेर पनि बहुवचन बनाउन सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै एक वचन बुझाउने शब्दलाई दोहोरियाएर बहुवचन बनाउन सकिन्छ। यहाँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, घर घरै घर, घर घरै भन्न पनि सकिन्छ, घरै घर भन्न पनि सकिन्छ। मान्छे मान्छे मान्छे, रुख रुख रुखै अथवा रुखै रुख भन्न पनि सकिन्छ। के के के, फुल फुलै फुल, को को को, जो जो जो, दिन दिन दिनै अथवा दिनै दिन भन्न पनि सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। यस्तै एक वचन बुझाउने शब्दको अन्त्यमा वर्ग, गण, जन, वृन्द आदि शब्द जोडेर बहुवचन बनाउन सकिन्छ। जस्तै पाठक वर्ग, यहाँनिर हेर्न सक्नुहुन्छ, पाठकको पाठक वर्ग, त्यस्तै श्रोताको श्रोता वर्ग, त्यस्तै सज्जनको सज्जन वृन्द, त्यस्तै गुरुको गुरुवर्ग, त्यस्तै हेर्न सक्नुहुन्छ नेताको नेतागण, दर्शकको दर्शकवृन्द, पीडितको पीडित वर्ग, विद्यार्थी विद्यार्थीजन, गुरु गुरुजन, मित्र मित्रजन। यसरी वर्ग, गण, जन, वृन्द आदि जुन शब्दको पछाडि थपेर पनि बहुवचन बनाउने गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै यहाँ अझै हेर्न सक्नुहुन्छ, एक वचन बुझाउने क्रियापदलाई बहुवचनमा परिवर्तन गर्न सकिन्छ। जस्तै क्रियापदको पनि एक वचन र बहुवचन बनाउन सकिन्छ। गयो गए, थियो थिए, खायो खाए, जाला जालान, पढ्यो पढे, बस्ला बस्लान्। यसरी क्रियापदले पनि एक वचन र बहुवचन हामीले बुझाउन सक्छौँ। त्यस्तै एक वचन बुझाउने पदावलीलाई बहुवचनमा परिवर्तन गर्न सकिन्छ। जस्तै पहेँली फुल, पहेँला फुलहरू, अथवा यहाँ पहेँलो फुल पनि भन्न सकिन्छ। अग्लो रुख, अग्ला रुखहरू, साँघुरो गल्ली, साँघुरा गल्लीहरू, सानो भाँडो, साना भाँडाहरू, होचो पहाड, होचा पहाडहरू, मोटो किताब, मोटा किताबहरू। यसरी पदावलीलाई पनि जुन हामीले एक वचनबाट बहुवचन बनाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले, नेपालीमा आदरार्थी प्रयोग गर्दा क्रियापदको वचनमा कुनै भेद देखिँदैन। जस्तो आदरार्थी भनेको बुझ्नुहुन्छ नि, जुन आदर गरेर चाहिँ हामीले जुन सम्बोधन गर्ने गर्छौँ त्यसैलाई यहाँ भनिएको छ विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेर्दै जानु है त। तिमी खेतमा गयौ, तिमीहरू खेतमा गयौ, उनी पसल गए, उनीहरू पसल गए, आमा कार्यालय जानुभयो, आमाहरू कार्यालय जानुभयो। यहाँ हेर्नु त, तिमी तिमीहरू, उनी उनीहरू, आमा आमाहरू। यहाँ जुन आदरार्थी जुन शब्द, जुन मध्यम आदरार्थी शब्दको प्रयोग भएको छ, यसमा जुन क्रियापद जुन हुन्छ नि एकवचन र बहुवचनमा क्रियापद चाहिँ सेम प्रयोग भएको छ, यसको अर्थ उस्तै प्रयोग भएका छन्। त्यसैले यहाँ भनेको छ नि आदरार्थी प्रयोग गर्दा क्रियापदको वचनमा कुनै भेद देखिँदैन, कुनै परिवर्तन आउँदैन भन्न खोजिएको छ। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यस भिडियोमा जति पनि एकवचन र बहुवचन लाई हेऱ्यौँ अथवा एकवचनबाट बहुवचनमा कसरी परिवर्तन गर्ने भनेर हेऱ्यौँ भने हामीले जे जे जुन एक वचनबाट बहुवचन बनाउँदा जे जे परिवर्तन गरेका छौँ तिनै परिवर्तनहरूलाई हटाउँदाखेरि चाहिँ हामीले एक वचन बनाउन सक्छौँ है विद्यार्थी भाइ बहिनीहरू। फेरि एक वचनबाट बहुवचन बनाउन मात्रै सिकायो भनेर नठान्नुहोला। हामीले जे जे यहाँ चाहिँ रुल्सहरू चाहिँ फलो गर्यौँ त्यो रुल्सको ठिक अपोजिट गर्यौँ भने एक वचनलाई हामीले बनाउन सक्छौँ अथवा एक वचन बनाउन सक्छौँ। अब यति गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई यो एक वचन र बहुवचन बुझ्नको लागि अथवा त्यसमा अभ्यास मैले राखिदिएको छु। यो अभ्यासबाट पनि विद्यार्थी भाइ बहिनीहरूले अझै अभ्यास जुन एउटा प्र्याक्टिस गरेर चाहिँ जान्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। जस्तो यहाँ क्वेसन दिएको छ, कोष्ठकमा दिएको निर्देशनका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। अग्लो रुख आफै ढल्यो बहुवचन, नेपालीले नेपालको नाम चम्काओस् बहुवचन, व्यापारीको घर लुटिएछ बहुवचन, योजनाहरू सफल हुनेछन् एक वचन, सिपाहीहरू मैदानमा परेड खेलुन् एक वचन, राम्रा किताब छपिए एक वचन, त्यहाँ बाहिर को आएछ बहुवचन। यसरी यी वाक्यहरूलाई एक वचन भए बहुवचन र बहुवचन भए एक वचन बनाएर चाहिँ अभ्यास गर्न सक्नुहुन्छ। यो अभ्यासले तपाईहरूलाई एक वचन र बहुवचनमा तपाईहरूले बुझेका कुरालाई अझै बलियो बनाउन चाहिँ सहयोग गर्नेछ। र यति भन्दै विद्यार्थी भाइ बहिनीहरूले यो भिडियो मार्फत भरपुर ज्ञान लिनुहुनेछ र अन्त्यमा यो भिडियो हेरिसकेपछि यस च्यानललाई सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने आशा राख्दै आजको यो छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद।